लोड फ्लो एनालाइसिस भनेको त्यही हो कि analysis of interconnected power system during normal operation। अब यसमा हुन्छ के भने सबभन्दा पहिला हामी बेसिक कम्प्लेक्स नेटवर्कको जुन या बेसिक कम्प्लेक्स पावर कसरी डेराइभ गरिन्छ भन्ने कुरामा सबभन्दा पहिला हामी जान्छौँ भने यहाँ मैले त्यसमा लोड फ्लो एनालाइसिस गर्दाखेरि के मान्नु पर्यो भने केही कुरा हामीले मान्नुपर्ने हुन्छ। जस्तो किन मान्नुपर्ने हुन्छ भने हामी पीक्यूको सबको भ्यालु डिसाइड गरिरहेको छौँ भने हार्मोनिक्स आएर अब पीको भ्यालु बढाइदियो या भनौँ न या डिसीमा यो कुरा अप्लिकेबल हुँदैन भन्ने हामीलाई लाग्छ या भन्ने त्यस्तो हुन्छ भने पनि हामीले यो स्ट्यान्डर्ड हामी मान्छौँ, त्यसपछि हामी यो गर्छौँ भन्ने भन्नु पर्यो। जस्तो generator model as complex bus bar injection। अब जेनेरेटरभित्र के हुन्छ एक्जाइटेसन त्यो अनि त्यसपछि अरू कुराहरू हामी छोडिदिउँ, हामी यति मात्रै मान्ने हो कि अहिले के छ भने जेनेरेटर तपाईँको कम्प्लेक्स पावर इन्जेक्सन त्यसले पिक्यू दिन्छ भन्ने कुरा मान्नु पर्यो। Load determine as PQ load त्यो कन्सटेन्ट हुन्छ है, जेनेरेटरको डाइनामिक हुन सक्यो, लोडको कन्सटेन्ट हुन्छ। अब लोड हुन त प्र्याक्टिकली भ्यारी गर्ने हो, तर हामी लोड भ्यारी गरेर त्यो निकाल्न सक्दैनौँ। त्यो भएर हामी लोडको एउटा स्क्रिनसट लिन्छौँ अनि त्यसपछि त्यसको लागि हामी पत्ता लगाउँछौँ। ल, अनि त्यसपछि अरूहरू चेन्ज जसरी जसरी लोड हुन्छ त्यसलाई हामी जेनरलाइज गर्ने हो। अनि अघि हामी पढेको चाहिँ ट्रान्समिसन लाइनको या पारामिटर नेट तपाईँको ट्रान्समिसन लाइनलाई कसरी मोडल गर्ने भनेर। अब यसमा हुन त एकुरेट फेरि के हो भने लङ ट्रान्समिसन लाइन हामी पढेको पनि थिएँ, तर लङ ट्रान्समिसन लाइन मान्दैनौँ हामीले, पाई नेटवर्कमा भएको ट्रान्समिसन लाइनले पाई नेटवर्कमा रिड्युस गर्छु। त्यसपछि लोड त्यही कुरा छ, snapshot of the harmonics are neglected। Harmonics तपाईँको सब के को कम्पोनेन्ट हो भने हार्मोनिक्स तपाईँको फ्रिक्वेन्सीको फङ्सन हो। अनि त्यसपछि त्यो हार्मोनिक्स जसरी तपाईँले मान्नुहुन्छ भने फ्रिक्वेन्सी थर्ड हार्मोनिक या जे होस् फ्रिक्वेन्सीको कम्पोनेन्ट छ भने मान्नुपर्ने हुन्छ। त्यो मानिसकेपछि तपाईँको रिएक्टेन्स बढ्छ, त्यो भएर त्यो हार्मोनिक्सलाई इग्नोर गर्ने हो। त्यसपछि अर्को छ, किनकि हार्मोनिक्स मान्दाखेरि तपाईँको PQ is no longer to constant। त्यसपछि frequency of supply is maintain constant, no HVDC is considered। त्यसपछि तपाईँको always the network is lumped parameter है, लम्प्ड प्यारामिटरमा अलवेज मान्नुपर्छ। हामीले थाहा छ त्यो डिस्ट्रिब्युटेड नै तपाईँको रियल हो भने पनि लम्प्ड प्यारामिटर मान्नुपर्छ, किनकि तपाईँको जसरी डिस्ट्रिब्युटेड लिनुहुन्छ डिस्ट्रिब्युटेडमा केसिएल केभिएल अप्लिकेबल नै हुँदैन। डिस्ट्रिब्युसनमा तपाईँको नो तपाईँको KCL KVL is not applicable, त्यो केसिएल केभिएल लाउनै सक्नुहुन्न डिस्ट्रिब्युटेडमा। त्यसमा हुन्छ के भने अब यसको वाइको नेटवर्कको लागि 1 भयो, यो 2 भयो, यो 3 भयो भने हामी एउटा why matrix निकाल्नको लागि, एडमिटेन्स म्याट्रिक्स निकाल्नको लागि अब 1 2 1 Y 1 1 भने यहाँ ल यो पोजिटिभ नेटवर्क यो 5 लेख्यो भने समथिङ 5 जे पोजिटिभ हुन्थ्यो। अब 1 देखि 2 कति छ भने यो नेगेटिभ हुन्थ्यो 2 जे, त्यसपछि 1 देखि 3 कति छ भने यो पनि नेगेटिभ why 3 जे हुन्थ्यो। त्यसै गरी तपाईँको यो जुन डायगोनल हुन्थ्यो नि, डायगोनल जहिले पनि पोजिटिभ हुन्थ्यो 2 जे र या 6 जे लेखेँ। अनि यो तपाईँको के हुन्थ्यो भने यो रेप्लिकेट हुन्थ्यो यसको, या भनौँ न यसलाई ठ्याक्कै के नेम छ अरे यो यसको डायगोनलको right hand side left hand side equal हुने खाले म्याट्रिक्सको एउटा ठ्याक्कै के नेम छ म बिर्सिरहेको छु। हो, त्यो नेचरको चाहिँ एडमिटेन्स म्याट्रिक्स हुन्थ्यो। त अनि अर्को कुरा एडमिटेन्स म्याट्रिक्समा के हुन्थ्यो भने यदि बस बार 1 र बस बार 5 कनेक्टेड छैन भने 5 बाई 5 बस बार जसरी बनाउनुहुन्थ्यो भने 1 र 5 को टर्ममा 0 राखिन्थ्यो है, या 1 4 कनेक्टेड छैन भने त्यो ठाउँमा 0 आउँथ्यो र धेरै जिरोहरू वाइ बसमा हुन्थ्यो, त्यसलाई स्पार्स म्याट्रिक्स पनि हामीले भन्छौँ। यति म अब एडमिटेन्स म्याट्रिक्समा म गइनँ, एडमिटेन्स म्याट्रिक्स आउँछ भन्ने मात्रै म यति तपाईँले त्यसलाई रिकल मात्रै गराइदिएको छु है। ल, अब अरू कुरा के हुन्छ भने यसमा पनि नोडल इक्वेसन तपाईँहरूलाई अलरेडी थाहा होला, हामी नोडल इक्वेसन अनि कसरी सोल्भ गर्ने भन्ने पनि पढिसकेका छौँ। नोडल इक्वेसनमा एउटा करेन्ट इन्जेक्सन I हुन्छ अनि त्यसमा भोल्टेज मल्टिप्लाइड बाई तपाईँको एडमिटेन्स हो भोल्टेज। अनि त्यसपछि हामी यसरी गरेका थियौँ नि नोडल इक्वेसनमा यो तिनवटा नोड गयो भने यो ठाउँको भोल्टेज भी अनि डिभाइड बाई are भने आर भनेको सरी या चेन्ज इन भी भनेको यो दुईवटा भोल्टेज छ, यो 1 छ, यो 2 छ, 2मा हामी छौँ भने V2 minus V1 अनि डिभाइड बाई यसको एडमिटेन्स या जे कुरा छ अहिलेको केसमा एडमिटेन्स छ भने यो एडमिटेन्स या क्यापेसिटिभ रिएक्टेन्स भने एक्सी माथि आयो भने V2 minus V1 into तपाईँको वाइ हुन्छ। या हामीले यति के भन्न सक्छौँ भने करेन्ट भनेको एडमिटेन्स मल्टिप्लाइड बाई के हो भने भोल्टेज हो है। अनि अर्को कुरा के थियो, ल म यहाँ Y11, Y12 र Y13 लेखेँ। अनि त्यसपछि यहाँ के हुन्थ्यो भने 3 बाई 3 छ भने V1 V2 V3 हुन्थ्यो। अनि डाइरेक्ट हामीले आई निकाल्दाखेरि आई यसरी लेखिन्थ्यो नि, Y11 V1 plus Y12 V2 त्यसपछि Y13 V3 भनेर लेखिन्थ्यो फर्स्टको लागि, त्यसपछि सेकेन्डको लागि, थर्डको लागि यसरी लेखिन्थ्यो भने हामी डाइरेक्टली वाइलाई कसरी लेख्न सक्छौँ भने एडमिटेन्स म्याट्रिक्सलाई या करेन्टलाई हामीले करेन्टलाई directly Y I at ith bus है कि त एट फर्स्ट बस यसरी हुन्छ, सेकेन्ड बस अर्को हुन्छ, थर्ड बस अर्को हुन्छ भने डाइरेक्ट आईआईलाई हामी कसरी लेख्न सक्छौँ भने टोटल समेसन के फर्स्ट बसदेखि लिएर एन्थ बससम्म, अनि हामी अरू के लेख्न सक्छौँ भने एडमिटेन्स आई के भनेको फर्स्ट बस निकालिरहेको छु भने फर्स्ट बस निकालिरहेको छु, के is equal to 1 छ भने why 1 1 हुने भयो, अनि यहाँ I 1 is equal to हुने भयो। त्यसपछि अर्को यहाँ सम्बन्धित ठाउँको भोल्टेज भने यहाँ कसरी लेख्न सक्छु, भी के लेख्न सक्छु। अब I 1 भनेको I Y 1 1, अनि त्यसपछि भी 1, त्यसपछि 2 राख्नुहुन्छ भने Y12 V2, त्यसपछि 3 राख्नुहुन्छ भने Y13 V3। त्यसै गरी I 2 निकाल्नुहुन्छ भने पनि Y21 V1 plus Y22 V2 plus Y23 V3 भने यसरी एडमिटेन्स म्याट्रिक्स निकाल्न सकियो भन्ने मात्रै म तपाईँले रिकल मात्रै गराएँ कि म इन्क्लुड गरेको छैन यसमा। म डाइरेक्ट बेसिक कम्प्लेक्स जुन नेटवर्क छ पावर फ्लोको त्यो त्यतिसम्म मात्रै म पुग्छु। म एडमिटेन्स म्याट्रिक्सबाट सुरु नगरेकोले तपाईँले यो जुन इक्वेसन छ यहाँ, यो इक्वेसन जुन देखिराख्नु भएको छ यो चाहिँ तपाईँले अन्जान जस्तो नलागोस् भन्नको लागि मात्रै मैले रिकल गराएँ। यसलाई म एकचोटि एक्सप्लेन गरिदिन्छु, एकदम सजिलो छ। यति बुझिसकेपछि यो केही छैन, एकदम सजिलो छ है। अब यसमा के छ भन्ने हामीले चाहेको बसमा या भनौँ न जेनेरेटरले पिजिआई पी क्युजिआई पावर जेनेरेट गर्यो अनि डिमान्ड तपाईँको पिडिआई र क्युडिआई भयो भने एभाइलेबल पावर कति हुन्छ हामीसँग भने त्यो एभाइलेबल पावर चाहिँ एक्टिभ पावर पिआई भयो, रिएक्टिभ पावर चाहिँ क्युआई भयो है। अब हामीसँग टोटल पावर निकाल्नु पर्ने छ कम्प्लेक्सको फर्ममा भने त्यो हामी complex form always equal to V into I conjugate है। तपाईँले कम्प्लेक्स नेटवर्कमा जहिले पनि power is equal to V into I conjugate पढ्नु होला। अब कन्जुगेट किन हुन्छ भने दुईटा एङ्गल बिचको डिफरेन्स लिनको लागि मात्रै हुन्छ, त्यो भित्र मलाई फेरि जानु पर्ने। जहिले पनि रिएक्टिभ पावर निकाल्नको लागि यो कन्जुगेट फर्ममा छ, एङ्गल फर्ममा छ भने जहिले पनि कन्जुगेट लिनुपर्छ त्यसको। अब त्यो लिइसक्दाखेरि अब यसो छ, यहाँ आईको कन्जुगेट लिएछ, यसमा अलिकति ट्विस्ट अझै के छ भने अब आईको कन्जुगेट लिँदाखेरि तपाईँको अब आईको त कतिौँ टर्म छ नि, एक त पाँचवटा, ल पाँचवटा बस छ भने पाँचवटा आई आउँछ त, हरेक आईको फेरि डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू छ। त्यो भएर आईलाई कन्जुगेट गर्नु धेरै ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएर आईलाई कन्जुगेट नगरिकन हामी के गर्छौँ भने हामी भीलाई कन्जुगेट गरेर निकाल न। त्यसको लागि के गर्ने भने टोटलतिर चारैतिर कन्जुगेट गरौँ। अब I conjugate into conjugate भनेको त आई हो, भनेको आई यदि 4 प्लस 5 जे छ है, यसलाई कन्जुगेट गर्नुहुन्छ भने यो 4 माइनस 5 जे हुन्छ, यसलाई फेरि पुनः कन्जुगेट गर्नुहुन्छ भने यो फेरि 4 प्लस 5 जे नै हुन्छ, that is equal to I only। त्यो भएर के गरिन्छ भने अब एकचोटि अझै चार राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुवैतिर कन्जुगेट गरियो। त्यो कन्जुगेट गरिसकेपछि अब के आयो भने रिएक्टिभ पावरको complex is equal to V complex is equal to तपाईँको कति आयो भने भी कन्जुगेट इन्टु I. अब भी कन्जुगेट त इजिली गर्न सकियो, भीको त सिङ्गल।